जापानको ट्रेन चढ्न फेरि यस्तो गाह्रो हुन्छ भन्ने कुरा ठेगाना छैन गाइस। अब कुन साइडपट्टि हो किन चाहिँ भनेको छ, कुन साइड हो छैन, साइड हो कि। Guys, welcome back to my vlog. आज ठ्याक्कै फाइनली रुम छोड्ने दिन आइसक्यो गाइस। प्याकिङ सब रेडी भयो हाम्रो भाइहरू। ल खोइ त मलाई बिदा गर्न आएको यार केटा, के हो जान लागिसकेँ म। औ जान लाग्यो अहिले। ल उता सामान तल राखेर त्यहीँबाट ट्रेन चढेर जान्छु। एउटा भाइ ओइ होइन यो सुतेको। ल राम्रोसँग पढ, आफ्नो ख्याल राख, ठुलो मान्छे बन है। त्यही हो, हात त मिलाउ कमसेकम यार। ल ल आफ्नो ख्याल राख दिपक यार है। ल आफ्नो ख्याल राख है। तिम्रो भाइ ल आफ्नो ख्याल राख है।
ल
यस्तै हो। ल सिङदान हिमेजी राम्रोसँग आउनु, आफ्नो ख्याल राख्नु।
ल हिँडिहाल्ने हो, भेटौँला नि म त्यही भएर।
कहिले कहिले आउने तपाईँ?
तिमी कहिले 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 पुग्छ रुममा?
म त भोलि पुग्छु रुम।
आउँदाखेरि भेटौँला नि त।
ल गाइस फाइनल्ली रुम छोडेर जान्दैन आयो भाइ, मेरो भाइ
दाइ ल यस्तै हो दाइ,
है। के गर्ने अब यस्तै हो, केही समयको छोटो समयको भेट थियो तर लास्टै रमाइलो भयो है।
धेरै रमाइलो भयो दाइ।
अघि सेन्सेसँग निकै बेर कुरा गरेको,
गफ गर्नु भइरहेको छ, म त सुतेर।
सेन्से आफूले भन्दै थियो 28 घन्टा तिमीलाई पुग्दै पुग्दैन थियो, हामीलाई पनि थाहा भन्छ त्यो भन्छ।
ल ल
ल मैले रुम रुत्तै बनाएर गएँ, तिमी रुत्तै बनाएर जान्छौ, यस्तै भएर अब के गर्नु है।
म नृत्य
ल गाइस
ल दाइ ल।
मैले अब केटाहरूसँग बिदा मागिसकेँ गाइस। सामान लोड गरेर म 3 बजेको ट्रेनमा जान्छु, सिन्चुरो जान्छु, त्यहाँ बस्छु अनि त्यहीँबाट सट्ट ट्रेन चढेर जाने हो क्या।
कति बजी जाने तिमी? ए खाना त ल ठिक छ।
खाना खाइसकेँ।
ल ल राम्रोसँग जाऊ ल, अनि म आउँदाखेरि भेटौँला नि, म त्यताबाट आउँछु।
ल ल ल है ल ल ल। यहाँ भाइहरू दारी काटिरहेको छ फेरि, के हो र झिल्की भएर आमा टाढै क्या त हो र?
टाढै जाने अब दाइ।
तपाईँले चाहिँ रुम पुरै खाली गर्दैछ, सफा पनि त्यति गर्ने पनि गरिसकेको छ है, टेन्सन लिनु पर्दैन। ल राम्रोसँग बस, आफ्नो ख्याल राख। केही गरी ओसाका आयो भने ओसाका सेनमनको लागि केही प्रब्लम पनि भएन, म भइहाल्छु नि त्यहाँ है। त्यो खासमा चाहिँ मलाई उसर जाउँ जस्तो लागेको थियो सिङ्कान्सेनबाट, भोलि गयो भए चाहिँ म सिङ्कान्सेनमै जान्थेँ 100%। आज त एउटा पुरै दिन पनि बाँकी छ, टाइम छैन।
सिंहासन गएर त एकैछिनमा त्यो के जस्तो लाग्छ, फुत पुगे जस्तो लाग्छ यार, के हुर्र भन्नु।
त्यही भएर अर्कोचोटि आउँदाखेरि सिङ्कान्सेन चढ्न चाहिँ मन छ, किन जापानमा हुँदाखेरि नचढे कहिले चढ्ने हो र होइन।
सिंहासन त
त्यही हो, अहिले चाहिँ नर्मल ट्रेनमै गएर अर्कोचोटि चढ्ने हो क्या सिङ्कान्सेन।
घुम्दै गए जस्तो लाग्ने चाहिँ त्यो फुचुमा हो क्या, आनन्दसँग बस्ने। उसमा त यार कुदेर गए जस्तै लाग्छ केही पनि।
ए ओसाकाबाट म यता टोकियोमा जाँदाखेरि फर्केर आउने बेला त माइबारा ओगाकी त्यो ह्यासी हुँदै आएको हो नि, त्यो नै बल मजा आएको।
त्यहाँ उता ओसाकाबाट सिधै आउने माइबारा हो,
गिफुपट्टिबाट रुट रहेछ क्या त चाहिँ, माइबारा जाने चाहिँ यो गिफुपट्टि रुट रहेछ।
सबै त्यही हो, सबै त्यही लाइन हो त्यो ट्रेनको त। त्यहाँबाट माइबारबाट चेन्ज गरेर सिधै त्यो ह्यासीको पाइहाल्छ त्यहाँबाट।
ल है त, ल फेरि पनि ल ल है ल ल ल ल ल ओके जाउँ।
ल राम्रोसँग, ल राम्रोसँग जाऊ, राम्रोसँग जाऊ, भेटौँला नि म आउँछु।
ल भाइ ल ल भाइ ल है ल। यो सामान यता निकालेर म बाहिर निस्किसकेँ। यो घरको लास्ट एकचोटि भिडियो बनाऊँ भनेर मात्रै हो गाइस। म बसेको घर यही कोपो इजुमी भन्थ्यो, यो रुम छोडेर चाहिँ जानेवाला म छु गाइस म। ल गाइस मेरो गाडी रेडी छ, सामान मैले प्याक गरिसकेको छु। अब सरर गाडीमा Osaka guys, Osaka coming soon, ओसाकामा भेटौँला है त गाइस। यस मेरो गाडी एकदम रेडी छ ल गाइस। ल गाइस म ट्याक्क ओसाका पुग्न लागेँ, बाटोमा छु गाइस। यता सामान यता छ, मेरो गाडी गुडिरहेको छ गाइस। खुर्सानी बाहिर राखेर ल्याएको छु, खुर्सानी पनि खानुपर्ने छ। ल guys coming soon, Osaka coming soon. ल ओसाकामा हुने साथीहरूले कमेन्ट गरौँ है गाइस, भेट्नुपर्छ। मेरो गाडीमा हिँड्न को को चाहनुहुन्छ भेट्नु होला गाइस। मेरो आजको यात्रामा फर्स्ट ट्रेन चाहिँ यो सिन्चुराबाट मैले चढिसकेको छु। हल्का हतार थियो, कुद्दै आएको गाइस, लास्ट गाह्रो भयो। एउटा ट्रेन चढेर चाहिँ म यहाँ ठ्याक्कै यो को भन्ने स्टेसन आइपुगेँ। यो यिनीहरू यता त्यो ह्यासी र नागोया जाने चाहिँ स्टेसन यहाँबाट रहेछ गाइस। अब यहाँबाट फेरि मेतेत्सु नागोयाको चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ। त्यहाँ पुगेपछि त्यसबाट पनि अर्को ट्रेन चाहिँ चढ्नुपर्ने हुन्छ गाइस। गाह्रो छ आज यात्रा गर्न। मलाई देखेर हेर्दैछन् केटीहरू, के हेरेको म यो गएको केटीहरू चाहिँ मलाई देखेर हाँस्दैछन् गाइस। गाइस म चाहिँ ठ्याक्कै को स्टेसनमा आइपुगेँ। यहाँबाट नागोया मेतेत्सुसम्मको ट्रेन आउँछ अरे, 4:23तिर आउँछ जस्तो छ गाइस। त्यो ट्रेन चढेर चाहिँ म ठ्याक्कै नागोया मेइतेत्सुसम्म पुगेर त्यसपछि अर्को ट्रेन चढेर चाहिँ यामातो यागीसम्म जानुपर्ने हुन्छ। जापानमा राम्रोसँग रुटहरू पत्ता लगाएर चाहिँ ट्रेनहरू चेन्ज गर्दै गयो भने चाहिँ नयाँ नयाँ ठाउँहरू पनि देख्न सकिन्छ गाइस। होइन, अब अप्ठ्यारो, आफूलाई अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ भने पैसा छ भने डाइरेक्ट जान पनि मिल्यो गाइस। अलिक पैसा बढी तिर्नुपर्छ, तर जहाँसम्म पुग्ने त्यहीँसम्मै डाइरेक्टै ट्रेन चाहिँ चेन्ज नगरिकन एउटै ट्रेनमा जाने ट्रेनहरू पनि हुन्छ गाइस। गाइस नागोया पुगेँ बल्ल। नागोया यस्तो यस्तो भिडभाड जस्तो देखिन्छ। निस्किने कता कुन बाटो हिँड्नु थाहा छैन गाइस। म हेर्दैछु सबै साकुरा डोरी किन्तेत्सु नागोया कता थाहा छैन गाइस। यो बाटो हिँड्दैछु, बल्ल लागौँ। जापानको प्लेन चढ्न फेरि यस्तो गाह्रो हुन्छ भन्ने कुरा ठेगाना छैन गाइस। अब कुन साइडपट्टि हो किन्तेत्सु भने जस्तो, कुन साइड हो थाहा छैन। साइड हो कि होइन, साइड होइन, साइड सिन्कान्सेन जस्तो गाइस। किन्तेत्सु लाइन यो ठुल्ठुलो स्टेसनहरूमा चाहिँ पुरै सहरमा हराएको जस्तो फिल हुन्छ गाइस। बल्ल ओसाका नारा, म ओसाका नारा जाने हो, त्यहाँ जाने जक्सन भेटाएँ गाइस। ठ्याक्कै 5 मिनट जति चाहिँ म तल र माथि गरेको गरेँ। यो सुटकेस बोक्ने तल लाने, बोक्ने तल लाने गर्दा गर्दा बल्ल भेटेँ। यो लाइन रहेछ गाइस। आज गाइस ट्रेन कुदिसकेको छ, एकदमै छिटो कुद्छ यो। सायद 7 बजे चाहिँ मेरो साथीको गाडीले पुऱ्याउँछ अरे। अगाडि 2 वर्ष बसियो स्कुलको होस्टेल, त्यो हाम्रो घर पनि होइन केही पनि होइन, तैपनि माया लाग्दो रहेछ गाइस। यहाँबाट चाहिँ 1 घन्टा, ठ्याक्कै 1 घन्टा लाग्छ मेरो साथी भएको ठाउँ पुग्नु गाइस। त्यहाँ पुगेर बसेर भोलि जाने हो मेरो रुममा चाहिँ। रुममा गएर फेरि चाबी रुममा छैन, अगाडि गएर अन्त्य गएर चाबी बोकेर रुममा बस्छु गाइस। खासमा हल्ला गर्न मिल्दैन। यहाँ देखाइरहेको छ यो के ओसाका नाम्बा जाने ट्रेन हो, इगा काम्बे भन्ने ठाउँमा चाहिँ रोक्छ अरे। अब राम्रो सम्बन्ध बनाएको साथीहरूलाई पनि धन्यवाद, नराम्रो सम्बन्ध बनाएको साथीहरूलाई पनि धन्यवाद। सबैले केही न केही कुरा सिकाए, सबैले केही न केही कुरा बुझाए। जिन्दगीमा सधैँभरि सबैजना सँगै हुने होइन, नयाँ मान्छे आउँछन् जान्छन्, हरेकको आफ्नो भूमिका सकिसकेपछि चाहिँ तिनीहरू आफ्नो जिन्दगीबाट अगाडि बढ्ने नै रहेछ गाइस। मेरो सम्पूर्ण साथीहरूलाई, साथी भाइ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु गाइस। कसैले दुःख सुखमा साथ दिए, क्रिटिसाइज गरेर सही र गलत के हो भन्ने छुट्याइदिए, कहाँनिर मेरो कमजोरी छ, मैले के कुरा चाहिँ चेन्ज गर्नुपर्छ भन्ने कुरा बुझाइदिए। त्यही भएर सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु guys. Next station is Yamato Yagi. म ओर्लिने ठाउँ त्यही हो गाइस, यामातो यागी, चुगी वा यामातो यागी देश। फाइनल्ली गाइस यामातो यागी पुगेँ म। म चढेको ट्रेन गयो गाइस।
Come back.
ल मेरो साथीलाई फाइनल्ली भेटिसकेँ। म लिन आएको छु यहीँ टक्क लाएर। लास्ट हो गएँ आज।
एकदम खाना
के भयो भने म नागोया पुगेर ट्रेन चढ्न आएको। म त खासमा अझ 4-5 ट्रेन चढेर आउँछु भनेर आएको। नागोया पुगेपछि अत्यास लाग्यो क्या, टाइम पनि धेरै छैन नि त, म धेरै निस्केको थिएँ। अनि त्यहाँबाट अनि ठ्याक्कै यहाँसम्म अनि डाइरेक्ट ट्रेन चढेर आएको क्या। सामान टक्क बोकेर साथीले हिँडेको छ गाइस। त्यो पुलिसको गाडीमा लाने क्या? अँ?
यहाँ त आफ्नै हो पुलिस पनि, अब ट्र्याक्टर भन्यो भने
त्यो अङ्कलको छोरो हो क्या?
काका हो।
काका छोरो हो? यो त साथीले गाडी ल्यायो जस्तो गाइस मलाई लानलाई होइन।
काका
यो गाडीमा चढेर जानु नपर्छ सकेसम्म, यो गाडीमा चढेको तनाव हुन्छ गाइस।
काका म्यादी पुलिसमा जान्छु भनेर उल्कै थियो, मैले नपठाउँ।
हो किन नि? ए किन नै? ए अस्ति हामी गएको त्यही बाटो होइन, अगाडि पनि त्यही बाटै गयो नि।
अस्ति
गाइस ठ्याक्कै नारा पुगेँ। नारा होइन त भित्र?
नारा केन।
नारा केन है। यो एरिया चाहिँ के भन्छ ठ्याक्कै? यो त्यहाँभित्र तिमीहरू बस्ने एरिया।
कासियारा।
कासिहारा। गाइस नारा केनको कासिहारा भन्ने ठाउँ पुगेँ। अब यो चाहिँ भारतको काशी होइन गाइस, फेरि भारतको काशी होइन यो जापानको कासिहारा। नेपाल ए नगए भने अब के भन्नु, सबैले त्यही भनिरहेको छ। कति मिहिनेत गरेर आयो, ठिकै छ होइन। जता सन्तुष्ट भयो भने चाहिँ त्यतै जाने हो। भन्नेले त त्यो नै भन्छ नि, भन्नेले त त्यो नै भन्छ नि।
आफ्नो आफ्नो मन जता।
होइन? मलाई त मैले देखेको कुरा भन्ने हो भने तिमीलाई थाहा छ नि त तिमीले देखेको संसार के छ भनेर, होइन? मैले तिमीलाई सल्लाहसम्म दिने हो, जोसुकैले पनि क्या सल्लाहसम्म दिने हो, बाँकी कसरी जिन्दगी जिउनु त आफ्नै हातमा छ नि।
त्यही अँ अँ मैले पनि अहिले यो भन्यो भनेर उ गर्ने, मैले सबैको सुन्ने हो, डिसिजन भने आफ्नो मन त्यो।
अँ सुन्ने, अँ सुन्ने सुन्ने एकदम सही सुन्ने, टक्क अनि प्रोसेस गर्ने, अनि म जान चाहिँ यही बाटो जान्छु भनेर जताबाट गरे पनि सर्भाइभ हुनु पऱ्यो छोरा मान्छे, पैसा कमाउनु पऱ्यो मेन कुरा।
अँ एकदम
पैसाभन्दा ठुलो कुरो केही पनि होइन संसारमा, जसुकै उ गरे पनि होइन, जहाँ गए पनि पैसा कमायो भने भयो क्या, होइन त?
कान्छी नानी।
कान्छी नानी, कान्छी नानी भयो भने जिन्दगी सेट छ, इज्जत पनि गर्छन् मान्छेले। कान्छी नानी भएन भने तर होइन यार, पैसा साथ लास्ट इम्पोर्टेन्ट हो क्या नेपालमा। अब सामान्य केसहरू भनौँ न, अब झगडा सगडा परेर केस जेल पऱ्यो भने निस्किनु कस्तो गर्ने गाह्रो हुन्छ, तर लाखौँ करोडौँ अर्बौँको चाहिँ केस गर्ने मान्छेहरू टक्क धरौटी हाल्छ होइन, अँ धरौटी बुझाउँछ निस्किन्छ।
अँ अँ मामाहरू गएको जस्तो त्यो त यसो चौकीमा हाई हेलो गर्न होइन, डिएसपी केएसपी एसएसपी कसलाई भेटेर यसो हाई हेलो गर्दै सकियो।
अँ है अँ अनि तिम्रो अर्बौँ खाइदियो, अनि 4-5 करोड धरौटी राख्यो निक्ल्यो, अथवा 6-7 महिना जेलै बस्छ कि फरक परेन, ट्याक्क निक्ल्यो, त्यसपछि लाइफ सेट क्या।
अँ अँ
त्यही भएर गाइस पैसा नै ठुलो कुरो रहेछ गाइस। त्यो पैसाले आमाको काखमा बसिरहेको छोरो है, आमाले चाहिँ फुल जसरी हुर्काएको छोरो, बाउले एक थप्पड नहानिकन होइन कति माया गरेर हुर्काएको छोरो, बाउ आमाको काख छोडेर कहाँ जानुपर्छ?
अँ यहाँ आएर है,
आमाले भात पकाएर नपस्केर नदिएसम्म, पस्केर नदिएसम्म खानु थियो यार म, पस्केर नदिएसम्म क्या, भात पाकेको छ, रेडी रेडी छ, मम्मी छैन भने मम्मी कहाँ सोध्नु जाने, भात चाहिँ पस्केर खाए त हुन्छ नि, तर नखाने क्या त्यस्तो छोरो।
त्यही यहाँ त 3 दिनको बासी हो
ए त्यही पनि भेट्ने त हो, पहिला तातो भेटिन्न है, तातो भेटिन्न,
त्यही पनि भेटे त भयो। भने बेला अर्को भने बेला भेटिन्न।
ताजा भेटिन्न, भने बेला भेटिन्न है,
त्यो भोक लागेर भोक लागेको बेला त्यो बेला पाएँ कति खाएँ भने एकछिनपछि त्यो भोक मरेपछि त्यही भात दिनु चाहिँदैन फेरि।
चाहिँदैन हो। त्यही भएर गाइस
यहाँ त झटपट रामेन खायो, बन खायो, दौड्यो।
मिलन तिमीलाई होइन मैले सोधेँ, तिम्रो यो 2 वर्षको एक्सपिरियन्समा जापानको बसाइ कस्तो लाग्यो? जापानलाई संक्षिप्त रूपमा भन्नु भने के भन्छ तिमीले जापान आउनेहरूलाई?
के भन्नु, एक हिसाबले कमाइ यताउता हेर्दा ठिक छ बस्नु, तर लङ टर्म चाहिँ बस्नुपर्छ।
तिम्रो अँ है
आज आउँछु 2 वर्ष 3 वर्ष बसेर यति कमाउँछु भन्ने त्यो सोचले चाहिँ
अँ तिम्रो चाहिँ कस्तो रह्यो, तिम्रो आफ्नै एक्सपिरियन्स चाहिँ कस्तो रह्यो
मेरो त अब एक्सपिरियन्स राम्रो भइरहेको, म कहाँ अब नेपाल जान्थेँ होला त नि।
है? है भने चाहिँ दुःख दह्रो गरेछ गाइस, केटाले दुःख दह्रो गरेको छ
2 वर्ष तिमी भन्छौ, म 3 दिन त नसुतिकन काम गरेछ कि।
है, गरेछ गरेछ यार। अनि मैले पनि त्यसरी गरेको छु गर्न त, तर प्रत्येक हप्ता चाहिँ हो र,
तिनवटा काम फेरि एउटै काम हो र तिनवटा काम 3 दिन नसुतिकन।
प्रत्येक हप्ता चाहिँ मैले त्यसरी गरिनँ, नगरेको कुरो होइन। तर मैले कस्तोसम्म गरेको छु भने त्यो बिदाको टाइममा जुन लामो बिदा हुन्छ नि त्यो टाइममा चाहिँ बिहानदेखि एउटा बेलुकासम्म काम गऱ्यो, 8 बजीसम्म काम गरेर अर्को काममा गएर अनि ठ्याक्कै 10 बज्छ त्यहाँ अर्को काममा पुग्दाखेरि होइन। ट्रेन पनि टाढा थियो क्या, लगभग लगभग 1.5 घन्टा जति लाग्थ्यो क्या त्यहाँसम्म जानलाई। सरी होइन, अनि त्यहाँदेखि 1.5 घन्टा चाहिँ लाग्छ तिम्रो होइन।
अँ आउँदैन गाडी आफ्नै ठाउँ हो यो त।
त्यहाँ गएर फेरि अनि काम गरेर रातभरि काम गरेर खाना पनि त्यहीँ खाने हो, त्यही बेन्तो सेन्तो निकालेर खाने हो, त्यो ऊ हाइकी हाइकी निकालेर खाएर भोलिपल्ट फेरि बिहान उठेर 2 घन्टा चाहिँ त्यहीँ झप्केर त्यहीँ उसमा क्या, किन ट्रेन कुर्नको लागि चाहिँ स्टेसन नजिकै थियो नि त फ्यामिली मार्ट, त्यहीँ 2 झप्को निदाएर अनि 2 घन्टा चाहिँ सुतेर त्यहाँबाट फेरि काममा गएर अनि फेरि बेलुका 9 बजीसम्म काम गरेर फर्केर घर सुतेको रेकर्ड छ मेरो पनि छन चाहिँ। तर प्रत्येक हप्ता चाहिँ त्यस्तो गरिनँ मैले गर्न चाहिँ।
मेरो त ह्यान्ड क्यास पनि गरेँ, एक हप्तामा 6 दिन ह्यान्ड क्यास छिरेँ,
ए
6 दिन ब्याङ्क क्यास छिरेँ। त्यसमा गएको छुट्टै तिनवटा काम, अर्को एउटा काम पनि गरेँ।
भनेपछि ए गएको गएको छुट्टै छ, गएको नि गरेछ, गरेछौ काम त्यसले, गएको काम गरेछौ त्यसो तिमीले।
गएको त त्यो गएकोमा गएर यसो सुतिन्थ्यो।
मैले चाहिँ सबभन्दा लामो काम गरेको रेकर्ड भनेको चाहिँ एकचोटि हो होइन। एकचोटि पहिला हामीलाई अहिले ह्यान्ड क्यासमा समाउनुभन्दा अलि अगाडि कुरो, पोहोरकै कुरो, त्यतिखेर चाहिँ मैले एक दिनमा 12 घन्टाको दरले, दिनको 12 घन्टाको दरले मिलन होइन, ठ्याक्कै कति घन्टा 96 घन्टा गरेको 8 दिनमा। म त त्यो भर्याङबाट चढेर उक्लिन नि नसक्ने, ओर्लिन नि नसक्ने क्या।
हप्तामा 96
अँ एक हप्तामा 96 घन्टा भने
त्यो त यार त्यो डेन्जर।
अनि 1 लाख रुपियाँ त एकै हप्ता थापेँ मैले। अनि गाइस त्यही भएर दुःख गऱ्यो नि ठाउँमा पऱ्यो भने पैसा छ जापानमा नभएको होइन, दिमाग लगाउनुपर्छ, अलिकति आइडिया हुनुपर्छ, केही फरक पर्दैन।
यस्तो भयो अलिक सफाइ थियो।
ल राम्रोसँग पुगेँ गाइस है।
यहाँ रुम सफा गर्छ केटा पनि ठुलो गर्ने।
लगभग 50% मेरो हातमा हुन्छ।
है, रेडी छ, एकछिनमा खाने हो। Thank you so much. मेरो भिडियो हेरेर सहयोग गर्नुभएको साथीहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला guys. Thank you so much.